आज हामी रोशन सिंह धामी, एक विद्यार्थीले लेख्नुभएको लेख गाउँदेखि विश्वविद्यालयसम्म जीवनको पाठशालामा अलि गहिरिएर कुरा गर्दैछौं। यो दार्चुलाको एउटा सानो गाउँबाट विश्वविद्यालयसम्मको उहाँको आफ्नो यात्राको कथा हो। आजको हाम्रो यो छलफलमा नि हामी ग्रामीण नेपालमा शिक्षाका लागि हुने संघर्ष अनि व्यक्तिगत लगनशीलता र यसले सिकाउने जीवनका पाठहरू बुझ्ने कोसिस गर्नेछौं। यो खालि एउटा पढाइको यात्रा मात्र होइन, यो त आत्मबल र सामाजिक जिम्मेवारीको कथा पनि हो जस्तो लाग्छ मलाई।
हो नि, यस्ता व्यक्तिगत अनुभवले खासमा शिक्षामा जुन असमानता छ नि, हो त्यो ठूलो सामाजिक मुद्दालाई एकदम मानवीय तहमा बुझ्न सघाउँछ। लेखकको यो यात्राले नेपालको ग्रामीण शिक्षा प्रणालीको यथार्थ र नीतिगत प्राथमिकता कति आवश्यक छ भन्ने कुरा देखाउँछ।
साँच्चै त्यो बाल्यकालको वर्णन पढ्दा त कस्तो भने नि, एउटा चित्र नै आउँछ आँखामा। दिनकै 45 मिनट हिँड्नुपर्ने अनि हिलो खोला तर्नुपर्ने।
हरेक दिन।
हरेक दिन। अनि स्रोत साधनको त कुरै नगरौं, फाटेका किताब, पाँचजनाले एउटा किताब सेयर गर्नुपर्ने। उनको फरक भयो नि। उहाँले भन्नुभएको छ, त्यो यात्रा मेरो जीवनमा अत्यन्त गहिरो अर्थ राख्छ।
बिल्कुल, र यसले नेपालको शिक्षा प्रणालीमा रहेको त्यो गहिरो खाडल देखाउँछ क्या, गाउँ र सहर बीचको असमानता। शिक्षा सबैका लागि भन्ने नारा त छ, तर व्यवहारमा लागू हुन नसकेको यथार्थ यसले प्रश्न पार्छ नि। यो खालि स्रोतको मात्रै प्रश्न होइन, होइन र? यो त नीतिगत प्राथमिकता अनि संरचनागत असमानताकै परिणाम हो।
तर उहाँलाई कठिनाइले रोकेन, बरु झन बलियो बनाए जस्तो देखिन्छ। खेतबारीमा काम गर्दै जीवन बुझ्नु अनि गरिबीले आत्मनिर्भर बनायो, लड्न सिकायो भन्ने कुराहरू छन्। उहाँको एउटा भनाइ छ नि, संघर्ष सँगसँगै बाँच्न सक्नुपर्छ अनि गरिबीले तपाईँलाई आत्मनिर्भर बनाउँछ। यो त उहाँको लागि जीवन जिउने तरिका नै बन्यो। अंग्रेजी भाषा सिक्ने कुरा पनि उस्तै प्रेरणादायी छ।
हो, त्यो आत्मबल त प्रेरणादायी छ नै, तर यहाँनिर एउटा कुरा सोच्नुपर्छ जस्तो लाग्छ मलाई। के हरेक विद्यार्थीले यस्तै मतलब असाधारण संघर्ष गर्नै पर्छ त? व्यक्ति बलियो हुनु त राम्रो हो, तर प्रणाली नै कमजोर हुनु त भएन नि। उहाँको त्यो अंग्रेजी भाषा सिक्ने यात्रा पनि यही संघर्ष र सफलताको अर्को पाटो हो।
हो त, त्यो अंग्रेजी सिक्ने प्रसंग त झनै रोचक लाग्यो मलाई। बाल्यकालमा एप्पल भन्न पनि डराउने अवस्थाबाट आज अंग्रेजीमा लेख्न र बोल्न सक्ने हुनुभयो। उहाँले भाषालाई विश्वसँग जोडिने सेतु मान्नुहुन्छ। यसले अवसरका ढोका खोल्छ भन्ने बुझाइ छ उहाँको।
वास्तवमा भाषाको शक्ति महत्वपूर्ण छ। यो खालि संचारको माध्यम मात्रै होइन, यो त सामाजिक पहुँच र आत्मविश्वासको स्रोत पनि हो। उहाँले भन्नुभएको छ नि, गल्तीबाट सिक्दै निरन्तर अभ्यास गर्दै अघि बढ्नु नै सफलताको बाटो हो भनेर। अझ उहाँले भविष्यमा ग्रामीण अंग्रेजी शिक्षामा योगदान दिने इच्छा राख्नु भएको छ। त्यसले त यो कुरालाई झन बलियो बनाउँछ, उहाँको सामाजिक दायित्व बोध देखाउँछ।
हो नि, आफ्नो सफलता अरूको लागि प्रेरणा बनोस् भन्ने चाहना। उहाँले भन्नुभएको छ, म चाहन्छु उनीहरूको सपनामा म उज्यालो बन्न सकूं। यो सोचले उहाँको यात्रालाई व्यक्तिगत मात्र नराखेर सामूहिक बनाउँछ। अनि जन्मस्थानले होइन, लक्ष्यले पहिचान बन्छ भन्ने उहाँको जुन निचोड छ नि, त्यो निकै गहिरो लाग्यो मलाई।
निश्चय नै, यो अनुभवले संघर्ष नै जीवनको वास्तविक पाठशाला हो भन्ने देखाउँछ। धैर्य, निरन्तरता र आत्मविश्वास सफलताका लागि कति महत्वपूर्ण छन् भन्ने कुरा प्रष्ट हुन्छ। तर फेरि पनि मलाई के लाग्छ भने यो कथाले हामीलाई नीतिगत तहमा सोच्न बाध्य बनाउँछ। ग्रामीण नेपालमा गुणस्तरीय शिक्षाको पहुँच र नीतिगत सुधारको तत्काल आवश्यकता छ भन्ने कुरामा जोड दिन्छ यसले।
एकदम। व्यक्तिगत प्रयास प्रशंसनीय छन्, तर के यसले संरचनागत सुधारको आवश्यकतालाई छायामा पार्छ त? लेखकको संकल्प त प्रेरणादायी छँदैछ, तर यसले हामीलाई एउटा महत्वपूर्ण प्रश्नतिर डोर्याउँछ जस्तो लाग्छ। के भविष्यका विद्यार्थीहरूले पनि गुणस्तरीय शिक्षा पाउन यस्तै असाधारण व्यक्तिगत संघर्षमै भर पर्नुपर्ने हो त? व्यक्तिगत साहसले मात्र नपुग्ने ठाउँमा सबैका लागि समान अवसर सुनिश्चित गर्न कस्तो प्रणालीगत परिवर्तन जरुरी छ होला? यो प्रश्न हामी सबैले मनन गर्नुपर्ने देखिन्छ।